Everyone, welcome back to Samita Vlogs. आज चाहिँ हामी काठमाडौँको स्वयम्भूमा आएको छौँ, फर्स्ट टाइम हो। हजुरहरू पनि हामीसँग आउनु होला कतिवटा।
टिकट काउन्टर यहाँ रहेछ स्वयम्भू। अब हामी यतातिर मासतिर जाँदैछौँ।
त्यताबाट त फर्केको कि मान्छेहरू उताबाट गइरहेको मान्छेहरू।
हँ? कुरा एउटै हो कि गइरह। टपमा आइपुगेको हामी। वाउ, त्यो राम्रो स्वयम्भू। जाम अब त्यो घुमाउन।
ए हेर्नु न त्यहाँ कति क्युट,
बुढाको जुम्रा हेर्दैछ।
कति माया है त्यो बुढाको। बुढाको लक्क सुतेर काठमाडौँ सहर हेर्नु न, काठमाडौँमा घुमेको पुरा कस्तो मजाको देख्दो रहेछ यतातिर। हेर्नु त, झरना बिचमा रहेछ, झरना जाउँ हामी त।
झरना यो।
9 तला झरना हो, अहिले चाहिँ 12 तला भएको छ भने काठमाडौँ। पहिला 9 तला थियो, अहिले 12 तला झरना। जाने अब जाऊँ है, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? अब तलतिर ओह्रालो झर्दै जानु दर्शन गर्दै है। माथि मेन यो स्वयम्भूको मन्दिरमा दर्शन गरियो, फोटो भिडियोहरू गरायो। अब हामी चाहिँ तलतिर जाँदैछौँ। तलतिरबाट अब यहाँबाट पनि फेरि अर्को ठाउँ पनि भिजिट गर्नु छ। अब यहाँबाट सायद हामी अब जान्छौँ, बौद्ध जान्छौँ होला है। त्यहाँबाट यो स्वयम्भूको मेन मन्दिरबाट हामी आएको। यस्तो नेपालको नेचुरल यति सुन्दर छ नेपाल, मोहित गर्ने खालको सुन्दर नेपाल यो हाम्रो काठमाडौँ।
मान्छे जस्तो हेर्नु न, तिनजनाले मुइला बोकेको बच्चा क्या, मुइला होइन अगाडि काखमा के हेर्नु न के मजाले समातेको।
तिनजनाले छ
अँ ऊ त्यहाँ एकजनाले यहाँ के माया गर्नु यहाँ आफ्नो बच्चालाई।
यिनीहरू यस्तै हो, माया गर्छ।
हेर्नु यतातिर सल्लाह आउँदो रहेछ, हेर्नु त बुढो। ऊ झन् के मजाको सल्लाह हेर्नु त, नहेरेको त्यो वाला
त ऊ त्यो वाला यो
के न के बनेकै होला, हामीले अहिलेसम्म याद नगरेको यहाँ।
मजाको रुख। अब हामी स्वयम्भूको माथि मेन टेम्पलदेखि तल अब जाँदैछौँ। तल जति पनि मूर्ति मठ मन्दिरहरू दर्शन गर्दै जाँदैछौँ। के भन्नु छ?
मलाई त एकदम मेरो दिल एकदम खुसी छ आज।
हँ?
आज एकदम खुसी छ मेरो दिल, खुसी छ।
अरू?
अरू मलाई चाहिँ यहाँ एकदम रमाइलो लाग्यो।
पोजिटिभ भाइबहरू आइरहेछ होइन, आउँछ कि होइन? अहिले त यस्तो ठाउँमा आउने एकदम positive vibe, motivation, healing
healing भइरहेको।
हिलिङ हुन्छ, मोटिभेटेड हुन्छ, पोजिटिभ भाइब्सहरू आउँछ।
एरू आएको भए अझै रमाइलो लाग्थ्यो।
एरूको मिस भइरहेछ यसरी। त्यहाँ पारिपट्टि पनि एउटा गुम्बा छ, यो पनि एउटा गुम्बा हो।
त्यो पनि गुम्बा नै हो अरे के? कहाँबाट हो जाने भनेको? चिन्नु हो न कि यो गेटबाट हो र?
हामी हो यहाँबाट जान्छौँ।
पुरा ओह्रालो रहेछ यहाँ त।
ओह्रालो उकालो चढ्नु भने त ओह्रालो झर्न ठिक छ नि। यस्तो छ, अन्त ओह्रालो ओह्रालो झर्दै जाने अब हामी वहाँ।
यहीँ त रहेछ नि, नजिकै रहेछ त। त्यसरी ओह्रालो छ के अरे, टाढा छ, ओह्रालो धेरै हिँड्नुपर्छ भनेको त कहाँ रहेछ धेरै त।
हेरेर त कस्तो माथि थियो न।
अँ, तलबाट हेर्दा माथि देखेको थियो।
होइन, तर तलबाट चढेर हामी त्यो माथिसम्म पुग्दा त बेसरी नै सासै फुलिन्थ्यो।
हो,
थाहा थियो कि त्यो माथिसम्म पुग्दा त हामी त ओह्रालो सुनसुइतै झऱ्यौँ नि त।
तर त्यस्तो धेरै ओह्रालो पनि त रहेनछ, सम्म सम्मै खालको रहेछ के, धेरै ठाडो खालको ओह्रालो रहेनछ कि बाटो चाहिँ। हेर्नु न यहाँ बच्चा लिएर कति देखिँदैन आएको छ नि त नि।
जाँदैछ। अघि नै पनि गराएको छ, गराउनु त उता।
तर यहाँको फेरि उहाँको ठुल्ठुलो छ, यहाँको सानो सानो चाहिँ राम्रो छ, तर यहाँको क्युटवाला छ के। चाइनाको जस्तै है, चाइनामा छ नि ठुल्ठुलो मूर्ति बुद्धको। यहाँ पनि सानो सानो आर्टहरू रहेछ नि त। कृष्णजीले पहाड उठाए जस्तै यहाँ पनि केही कहानी होला के हो न, कृष्ण उठाएको देखाउँछ नि।
कृष्णको कहानी छ।
यो त राम्रो रहेछ त बुढा। कहाँबाट जाने हो त?
बाहिरबाट हो,
ए अँ, यसरी जानु है। यहाँनिर सर्च गराउँदा कति राम्रो रहेछ
रातो रातो रहेछ।
यो त उस होइन र, त्यो के भन्छ अरे यसलाई?
छक्कल
होइन, अर्को के ल्याउँछ नि विदेशबाट के, त्यो दुबईमा हुन्छ है।
खजुर, खै खजुर होइन, यत्रो धेरै खजुर कहाँ फल्छ?
अँ, खजुर, खजुर हो कि यो? फल्छ कति धेरै फल्छ, यस्तो पनि फल्छ खजुर, कल्चर नै हो कि यो। स्वयम्भू पनि एकदम राम्रो लाग्यो भाइ।
राम्रो छ। कता यता आउनु न, यस्तो घुमाउनु।
भित्र झन् कति ठुलो रहेछ माने।
त्यो ठुलो माने।
सँगसँगै मै घुम्नु जति पनि छ पेन्टिङहरू।
फेरि जानु त, एक राउन्ड हान्नु त फेरि। भयो।
ड्रागन भन्नु न, ड्रागन, ड्रागन। पछाडि हेर्नु न, कस्तो मजाको सिन।
पहाड है। त्यो त बुद्धिस्टहरूकै उस होला न, भाषाको होला नि त्यो लेखेको। हामी चाहिँ स्वयम्भूनाथ घुमेर सक्यौँ साथीहरू। अब चाहिँ हामी घर जानु लागेको। एकदमै राम्रो थियो स्वयम्भूनाथ चाहिँ। अब चाहिँ हामी अर्को भिडियो चाहिँ बौद्ध गाउँ छ है साथीहरू। अहिलेको लागि बाई। मेरो भिडियो लाइक चाहिँ गर्नु होला।